आज हामी केही महत्त्वपूर्ण अंग्रेजीका शब्दहरूको सही उच्चारण सिक्नेछौँ। अंग्रेजी हाम्रो मातृभाषा होइन, त्यसैले अंग्रेजी बोल्दा हामीबाट उच्चारणमा गल्ती हुनु स्वाभाविक हो। तर अंग्रेजी बोल्दा सही उच्चारण सहित बोल्नु जरुरी हुन्छ, नत्र भने गलत अर्थ पनि लाग्न सक्छ। आउनुहोस्, आज केही दैनिक प्रयोग हुने शब्दहरूको सही अंग्रेजी उच्चारण र अर्थ सिकौं। साथसाथै वाक्यमा प्रयोग गरेर बोल्ने पनि अभ्यास गरौँ। You are watching Hamro English Guru YouTube channel, your place to learn English. Bear, भालु। A bear is a wild animal. भालु एक जंगली जनावर हो। याद गर्नुहोला, बेयरको उच्चारण बियर होइन, बेयर हो। BEAR, bear. अर्को बियर भन्ने छुट्टै हुन्छ, त्यो चाहिँ कति मान्छेहरूले पिउने पदार्थ हो। A bear is a wild animal. We saw a baby bear at the zoo. हामीले चिडियाखानामा एउटा बच्चा भालु देख्यौं। We saw a baby bear at the zoo. बेयरको अर्थ अर्को पनि छ, जुन हो सहनु। I can't bear it. म यो सहन सक्दिन। I can't bear it. School भन्नाले विद्यालय। I go to school. म स्कुल जान्छु अथवा म विद्यालय जान्छु। यो शब्द धेरैले गलत प्रोनाउन्स गर्ने शब्द हो। स्कुल भनेको सुन्छु म धेरै, स्कुल होइन, स्कुल मात्र हुन्छ है। अगाडि इसको साउन्ड आउनु हुँदैन, स मात्र हुनुपर्छ। स्कुल गलत, स्कुल सही। I go to school. अर्को वाक्य, I can't go to school today. म आज स्कुल जान पाउँदिन। I can't go to school today. Speak भन्नाले बोल्नु। Can you speak English? के तपाईँ अंग्रेजी बोल्न सक्नुहुन्छ? स्कुल जस्तै यसलाई पनि स्पिक होइन, स्पिक भन्नुपर्छ। Speak, speak, speak. Can you speak English? र के तपाईहरू अंग्रेजी राम्रोसँग बोल्न चाहनुहुन्छ? त्यसो हो भने यो च्यानल हाम्रो इङ्ग्लिस गुरुको भिडियोहरू दैनिक हेर्न नछुटाउनुहोला र सब्स्क्राइब पनि गर्न नभुल्नुहोला। साथसाथै सब्स्क्राइबको छेउमा भएको घन्टीलाई पनि बजाउन नभुल्नुहोला। Speak with me. मसँग बोल। Speak with me. COMB, comb. Comb your hair properly. आफ्नो कपाल राम्रोसँग कोर। कोममा बी साइलेन्ट हुन्छ। बी साइलेन्ट, त्यसैले कोम, कोम भनेको कोर्नु। Comb your hair properly. Don't forget to comb your hair. आफ्नो कपाल कोर्न नबिर्स। Don't forget to comb your hair. 11, 11. My favorite number is 11. मेरो मनपर्ने नम्बर 11 हो। My favorite number is 11. यसको गलत उच्चारण 11 हो र सही उच्चारण 11. 11. My favorite number is 11. There are 11 players in the team. टोलीमा 11 सदस्य छन्। There are 11 players in the team. लुगा, clothes. I need to buy some clothes.
मलाई केही लुगा किन्नुपर्छ। I need to buy some clothes. Clothes को गलत उच्चारण हो क्लोथस अथवा क्लोथेस। सही उच्चारण clothes. Clothes. I need to buy some clothes. Your clothes are dirty. तिम्रा लुगाहरू मैला छन् अथवा तिम्रो लुगा मैलो छ। Your clothes are dirty. Clothes, cloths यी दुई शब्दको अर्थ फरक छ। यो कुरा मैले अर्कै भिडियोमा सिकाएको छु, च्यानलमा गएर हेर्नुहोला, लिंक कमेन्ट सेक्सनमा हुनेछ। Your clothes are dirty. Horse, घोडा। The horse is hers. घोडा उसको हो अथवा उनको हो। The horse is hers. उच्चारणमा ध्यान दिनुहोस् है, यो हो horse र यो हो hers. H-O-R-S-E घोडा horse र H-E-R-S hers. The horse is hers. The horse is galloping. घोडा दौडिरहेको छ। The horse is galloping. घोडा लामो पाइलाले दौडनुलाई ग्यालप भनिन्छ र छोटो छोटो पाइलोले दौडिनुलाई चाहिँ ट्रट भनिन्छ। The horse is galloping. अब यो हेरौँ, H-A-I-R hair र H-E-R-E here. Hair को अर्थ कपाल, here को अर्थ यहाँ। I have long hair. मेरो लामो कपाल छ। I have long hair. Here को चाहिँ come here. यहाँ आऊ। Come here. अब दुईटैलाई एउटै सेन्टेन्समा भन्नुपर्दा here is a strand of hair. यहाँ कपालको एउटा त्यान्द्रो छ। यो उच्चारण ध्यान दिनुहोला है। Hair, here. Here is a strand of hair. यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला र भिडियो सकिएपछि सेयर पनि गर्न नभुल्नुहोला। भोलिलाई हामी अंग्रेजीमा टुमोरो भन्छौँ। टुमोरो। कतिपयले यसलाई टुमारो भनेको सुन्छु, टुमारो हुँदैन, टुमोरो हुन्छ है। Tomorrow, tomorrow. What day is it tomorrow? भोलि के बार हो? What day is it tomorrow? बुधबार, Wednesday. It's Wednesday tomorrow. भोलि बुधबार हो। It's Wednesday tomorrow. यसको पनि सही र गलत उच्चारण सुनौ। गलत उच्चारण वेडनसडे, सही उच्चारण Wednesday. Wednesday, Wednesday. It's Wednesday tomorrow. गाड्नुलाई हामी बेरी भन्छौँ। The Hindus don't bury the dead. हिन्दूहरूले मृतकलाई गाड्दैनन्। The Hindus don't bury the dead. हिन्दूहरूले के गर्छन् त? जलाउँछन्। The Hindus cremate the dead. लास जलाउनलाई क्रिमेट भनिन्छ। कचौरा, bowl. Give me that bowl. मलाई त्यो कचौरा देऊ। याद राख्नुहोस्, यसलाई बाउल होइन, बोल भन्नुपर्छ। Bowl. Give me that bowl. Put the cornflakes in the bowl. कचौरामा कर्नफ्लेक्स राख। कर्नफ्लेक्स भन्नाले मकैको चिउरा।
Put the cornflakes in the bowl. Woman, महिला। She was a very beautiful woman. उनी एक धेरै सुन्दर महिला थिइन्। वुमान हुँदैन, वुमन है, woman, woman. She was a very beautiful woman. She is a married woman. उनी एक विवाहित महिला हुन्। She is a married woman. Woman एक वचन अथवा सिंगुलर हो। यसको प्लुरल अथवा बहुवचन यस्तो हुन्छ, women, महिलाहरू। Women है, women, woman होइन, women. Let the women and children go first. महिला र बच्चाहरूलाई पहिले जान देऊ। Let the women and children go first. Both of the women are Nepalese. दुवै महिला नेपाली हुन्। Both of the women are Nepalese. बिहानको खाजालाई breakfast. It's time to eat breakfast. यो खाजा खाने समय हो। ब्रेकफास्ट हुँदैन, ब्रेकफास्ट हुन्छ है, breakfast. It's time to eat breakfast. यही कुरालाई यसरी पनि भन्न सकिन्छ, It's time to have breakfast. यो नास्ता गर्ने समय हो। It's time to have breakfast. भोजनालय, रेस्टुरेन्ट। हामी यसलाई नेपालीमा रेस्टुरेन्ट पनि भन्ने गर्छौं। नेपालीमा त रेस्टुरेन्ट भन्नु केही हुँदैन, इङ्ग्लिसमा चाहिँ रेस्टुरेन्ट भन्नु हुँदैन। We usually go to restaurants on Saturdays. हामी प्राय शनिबार रेस्टुरेन्ट जान्छौं। We usually go to restaurants on Saturdays. नेपालीमा त रेस्टुरेन्ट, इङ्ग्लिसमा चाहिँ रेस्टुरेन्ट पनि भन्न पाइयो अथवा टीलाई साइलेन्ट बनाएर रेस्टुरेन्ट पनि भन्न पाइयो, तपाईहरूको इच्छा। I never go to restaurants. म कहिल्यै रेस्टुरेन्ट जान्न। I never go to restaurants. भैँसीलाई buffalo, buffalo है, buffalo। ध्यान राख्नुहोस्, बफेलो होइन, buffalo. A buffalo's milk is nutritious. भैँसीको दुध पौष्टिक हुन्छ। A buffalo's milk is nutritious. Nutritious, nutritious को अर्थ पौष्टिक। A buffalo's milk is nutritious. The buffaloes are grazing. भैँसीहरू घाँस खाइरहेका छन्। The buffaloes are grazing. पहाडलाई हामी माउन्टेन भन्छौँ। What is the height of this mountain? यो पर्वतको उचाइ कति हो? What is the height of this mountain? तपाईहरूले याद गर्नुभयो, मैले माउन्टेन भनिन, माउन्टेन भने। टेन गलत, टन सही, mountain. What is the height of this mountain? The village lies behind the mountain. गाउँ पहाडको पछाडिपट्टि छ। The village lies behind the mountain. अब यो शब्द हेरौँ त, बलुन।
धेरैले यसलाई बेलम अथवा बेलुन भनेको सुन्छु। नेपालीमा त ल ठिकै छ, तर अंग्रेजीमा चाहिँ बलुन भन्नुपर्छ है। र यसको ठेट नेपाली नाम चाहिँ वायु गोलक हो, तर हामी प्राय यसलाई नेपालीमा बेलुन नै भन्छौँ। Blow the balloon. Balloon फुक। Blow the balloon. Don't burst the balloon. त्यो बेलुन नफुटाऊ। Don't burst the balloon. केरालाई banana. Peel the banana and eat it. केरा छोडाएर खाऊ। Peel the banana and eat it. ब्रिटिशहरूले बनाना भन्छन् र अमेरिकनहरूले बनाना, तर जुन भने पनि अन्तिमको ध्वनि चाहिँ न हुन्छ, ना हुँदैन। बनाना र बनाना होइन, banana, banana. Peel the banana and eat it. Monkeys like to eat bananas. बाँदरहरूलाई केरा खान मनपर्छ। Monkeys like to eat bananas. अब यो हेरौँ हाम्रो अन्तिम शब्द ट्युसन, शिक्षण अथवा अध्यापन। What's the tuition fee? शिक्षण शुल्क कति हो? What's the tuition fee? Tuition हुँदैन, ट्युसन है, tuition, tuition. What's the tuition fee? आजको भिडियोलाई यति नै। Be sure to share, comment, like and subscribe. See you next time.